कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी लप्सी खेती प्रविधि र यसको बिरुवा उत्पादनको लागि गरिने चिप बडिङ विधि बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ पुष्प विकास केन्द्र गोदावरीका केन्द्र प्रमुख रविन्द्र थापा। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
लप्सी चाहिँ नेपालको रैथाने बहुउपयोगी फलको रूपमा लिइन्छ। संसारभर हेर्दाखेरि यो व्यावसायिक रूपमा फल उत्पादनको लागि नेपालमा मात्रै खेती गरिने फलको रूपमा लिइन्छ र यो विशेष गरेर अब नेपालदेखि लिएर भारत अनि त्यसपछि चीन अनि हङकङ, थाइल्यान्ड, जापानसम्म यसको फैलावट देखिन्छ। तर पनि अब विशेष गरेर यो फलको लागि भनेर चाहिँ नेपालमा मात्रै खेती भएको भन्ने अहिलेसम्मको तथ्याङ्कहरूले त्यो देखाउँछ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि विशेष गरेर बागमती प्रदेशमा यसको खेती धेरै छ, काठमाडौँ उपत्यका आसपास। र हाम्रो कृषि मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि नेपालमा लगभग 1100 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ लप्सी खेती भएको भनेर देखिन्छ र त्यसमा लगभग 40% जति बागमती प्रदेश, त्यसपछि गण्डकी प्रदेश र कोशी प्रदेश, यो तीनवटा प्रदेशमा चाहिँ विशेष गरेर लप्सीको खेती भइरहेको छ। लप्सी चाहिँ एकदमै बहुउपयोगी फल हो। यसको चाहिँ विशेष गरेर ताजा फलभन्दा पनि यसको प्रशोधित उपजहरूको चाहिँ बढी मात्रामा प्रयोग भइरहेको छ। जस्तो लप्सीको चाहिँ अचारको कुरा भयो, लप्सीबाट माडा बनाउने कुरा, क्यान्डी बनाउने कुरा, त्यस्तै गरेर विभिन्न किसिमको तितौरा पाउहरू बनाएर चाहिँ उपभोग गर्ने यो प्रचलन चाहिँ हालैको दिनहरूमा बढ्दै गइरहेको छ। र यो चाहिँ अहिले हामीले हेर्दाखेरि विशेष गरेर नेपाली समुदाय भएको चाहिँ अन्तर्राष्ट्रिय भनौँ न विश्वको अरू देशहरूमा पनि यसको माग बढ्दैछ र नेपालबाट अहिले केही हदसम्म यो लप्सीको चाहिँ प्रशोधित वस्तुहरू निर्यात पनि भइरहेको देखिन्छ। र सँगसँगै यसको चाहिँ अब भनौँ न अब यो काठहरू चाहिँ फर्निचरको लागि पनि राम्रो मानिने र नेपालको सन्दर्भमा भन्दाखेरि कृषि वन पद्धतिको चाहिँ यो एउटा अभिन्न अङ्गको रूपमा चाहिँ रहिआएको छ। हामीले भन्दाखेरि अब मार्जिनल ल्यान्डमा पनि लगाउन सकिने भनेर भन्छौँ। विशेष गरेर यसको जरा चाहिँ अलिकति गहिरो जाने भएकोले गर्दाखेरि अन्य बालीहरू चाहिँ त्यति राम्रो नहुने जग्गामा पनि यो लगाउन सकिन्छ। 2-3 मिटरसम्म माटोको गहिराइ भएको जग्गा राम्रो हुन्छ र सँगसँगै माटोको पिएच चाहिँ 6 देखि 7 भएको माटो यसको लागि उपयुक्त हुन्छ। र यसको लागि एउटा हामीले अलिकति विचार गर्नुपर्ने पक्ष भनेको यो खेती गर्ने ठाउँमा चाहिँ पानी जम्नु चाहिँ हुँदैन। यो चाहिँ समशीतोष्ण प्रकृतिको पतझड फल फुलको रूपमा लिइन्छ र यसको चाहिँ नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि मध्य पहाड विशेष गरेर 900 मिटरदेखि 1500 मिटरसम्म यसको चाहिँ व्यावसायिक खेती राम्रो भइरहेको देखिन्छ। र अझै भनौँ न अहिले यो विशेष गरेर यो क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि लगभग 1900-2000 मिटर समुद्री सतहबाट 1900-2000 मिटर हाइटसम्म पनि यसको खेती विस्तार भइरहेको छ। पतझड बिरुवा भएकोले पुसदेखि लिएर फागुनको पहिलो हप्तासम्म यो रोप्न सकिन्छ यसको बिरुवा चाहिँ। र यदि चाहिँ यो पोलिब्यागमा छ भनेदेखि हामीले वर्षभरि जुनै पनि समयमा पनि लगाउन सक्छौँ। र यो भनौँ न अब खुल्ला जरावाला फिल्डबाट सोझै उखालेको चाहिँ यो हिउँदयाममै रोप्नलाई उपयुक्त हुन्छ। पहिलो पक्ष भनेको चाहिँ बगैँचा स्थापनाको लागि हामीले चाहिँ आफ्नो हावापानी त्यो ठाउँको उपयुक्त छ कि छैन भन्ने कुरा विचार गर्नुपर्छ। विशेष गरेर अब हाम्रो लप्सी लगाउने जग्गा चाहिँ समुद्री सतहबाट 900 देखि 1500-1600 मिटर उचाइको हुनुपर्यो र सँगसँगै यो चाहिँ अब मध्य पहाडमा लगाउने बिरुवा भएको कारणले गर्दाखेरि विशेष गरेर अब माटोको गहिराइको कुरा हामीले ध्यान दिनु पर्यो। र सँगसँगै अब यसको लागि अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ केही चिसो, हल्का चिसो भएको चाहिँ विशेष गरेर हिउँदयाममा केही चिसो हुने ठाउँ चाहिँ यसको लागि उपयुक्त हुन्छ। र जग्गा छनौट गर्दाखेरि अलिकति अब घाम लाग्ने ठाउँ नै यसको लागि राम्रो मानिन्छ।
र जग्गाको चाहिँ हामीले लगाउने बेलामा ध्यान दिनुपर्ने अर्को पक्ष भनेको चाहिँ अब यसको लेआउट कति दूरीमा लगाउने भन्ने कुराहरू त्यो पनि महत्त्वपूर्ण हुन आउँछ। र हामीले साधारणतया कलमी गरेको चाहिँ 8 देखि 10 मिटरको दूरीमा लगाउने भनेर त्यो सिफारिस छ। र पहाडी भाग चाहिँ विशेष गरेर हाम्रो भिरालो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो गरा कान्ला प्रविधिबाट यसको लेआउट गरेर त्यसरी चाहिँ लगाउँछौँ। अब लामो समयसम्म रहिरहने बिरुवा भएकोले विशेष गरेर एकचोटि लगाएको लप्सी चाहिँ पचासौँ वर्षसम्म यसले उत्पादन दिइरहने भएको हिसाबले हामीले चाहिँ बिरुवा लगाउने बेलामा लेआउट गरिसकेपछि कम्तीमा पनि अब हामी पुस माघमा बिरुवा लगाउँछौँ भने कार्तिकतिर नै यसको लागि खाडलको तयारी गर्नुपर्छ। र खाडल जग्गा हेरेर कम्तीमा पनि 3 फिट गहिरो र 3 फिट गोलाइको खाडल चाहिँ हामीले खनेर त्यसलाई 2-3 हप्ता 3 हप्ता जति चाहिँ घाममा त्यत्तिकै छोडिदिने। त्यसले गर्दा चाहिँ त्यो भित्र भएको केही माटोमा भएको रोग किराहरू छ भने घामको प्रकाशको कारणले गर्दाखेरि त्यो केही हदसम्म त्यो चाहिँ हट्छ। र त्यसपछि चाहिँ हामीले बिरुवा रोप्नुभन्दा हप्ता 10 दिन अगाडि चाहिँ खाडलमा मल माटो हालेर पुर्नुपर्छ। र मल हाल्दाखेरि कम्तीमा पनि 50 किलो जति राम्रोसँग पाकेको कम्पोस्ट मल अथवा गोठे मल चाहिँ माटोमा बराबर मात्रामा मिसाएर खाडल पुर्ने र खाडललाई चाहिँ भनौँ न जमिनको सतहभन्दा कम्तीमा पनि एक बित्ता जति अल्को हुने गरेर खाडल पुरेर चाहिँ त्यो खाडलको बिचमा एउटा बिरुवा रोप्नको लागि चिन्ह अथवा लट्ठीहरू गाडिराख्ने र त्यसपछि चाहिँ त्यो खाडलको बिचमा पर्ने गरेर हामी बिरुवा रोप्छौँ। बिरुवा रोप्ने बेलामा चाहिँ हामीले एउटा विशेष ध्यान दिनु पर्ने पक्ष भनेको चाहिँ हामीले कलमी बिरुवा रोप्दाखेरि त्यो कलमी गरेको अथवा त्यो बडिङ गरेको हुन्छ, बडिङ गरेको भाग चाहिँ जमिन भन्दा माथि पर्ने गरेर रोप्नुपर्छ। र रोप्ने बित्तिकै चाहिँ त्यसलाई अब हावाहरूले यताउता नहल्लाओस् भनेर बाँसको एउटा टेको दिन सकेमा राम्रो हुन्छ। र रोप्ने बित्तिकै चाहिँ तुरन्त एकचोटि चाहिँ सिँचाइ गर्नुपर्छ। र त्यसपछि चाहिँ अवस्था माटोको चिस्यान हेरेर पहिलो वर्ष चाहिँ लगभग 7-10 दिनको फरकमा नियमित रूपमा सिँचाइ दिन आवश्यक हुन्छ। लप्सी चाहिँ अलिकति अन्य फलफुलभन्दा अलिक फरक प्रकृतिको फल हो। यसको चाहिँ भाले र पोथीबोट फरक फरक हुन्छ र फल उत्पादनको लागि, फल लाग्नको लागि र परागसेचन हुनैपर्छ। त्यसकारणले हामीले चाहिँ लगाउने बेलामा पनि भाले र पोथीको अनुपात मिलाएर लगाउनु पर्ने हुन्छ। र हामीले परम्परागत रूपमा जुन बिउबाट उमारेर जुन बिजु बिरुवाहरू लगाउँछौँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले भनौँ न त्यो फ्लावरिङ स्टेजमा नपुगिकन, फुल फुल्ने बेला नभइकन त्यो भाले बोट हो कि पोथी बोट हो भनेर थाहा हुन्न। र त्यसले गर्दाखेरि चाहिँ अब कतिपय यो बिजु बिरुवाहरू लगाएको ठाउँमा लगभग 70% भाले बोट पर्न आउने र त्यसले चाहिँ पछि फल नदिने भएर यसले चाहिँ कृषकहरूलाई आर्थिक रूपमा पनि नोक्सानी भइरहेको अवस्था पनि छ। र त्यो कारणले गर्दा चाहिँ हामीले कलमी बिरुवा नै लगाउनलाई जोड दिन्छौँ। र कलमी बिरुवा लगाउँदा चाहिँ अब भाले हो कि पोथी हो त्यो छुट्याएर कलमी गरिएको हुँदा हामीले अब फल्ने कुरा चाहिँ एकदम ग्यारेन्टी गर्न सक्छौँ कलमी बिरुवा लगाउँदा। र बिरुवा लगाउने बेलामा लगभग भनौँ न 10% जति चाहिँ भाले पनि मिसाएर लगाउँदाखेरि उत्पादन राम्रो हुन्छ भनेर भनिन्छ। र कलमी बिरुवा उत्पादनको लागि सबैभन्दा पहिला अब रुट स्टकको कुरा आउँछ र रुट स्टकको लागि चाहिँ हामीले लप्सीलाई नै रुट स्टकको रूपमा प्रयोग गर्छौँ। र त्यसको लागि चाहिँ सबैभन्दा पहिला अब बिउको तयारीको कुरा हुन्छ। र बिउ चाहिँ अब हुन त हामी बजारमा लप्सी भदौ असोजदेखि नै देख्न पाउँछौँ, बिक्रीको लागि आएको हुन्छ। तर पनि यस्तो राम्रोसँग चाहिँ यो परिपक्व हुने भनेको मङ्सिर महिना भएकोले मङ्सिर महिनामा हामीले चाहिँ राम्रोसँग परिपक्व भएको पाकेको फल सङ्कलन गर्नुपर्छ। र त्यो फललाई चाहिँ लगभग एक महिना जति चाहिँ प्लास्टिकको बोरा अथवा प्लास्टिकको ड्रममा गुम्स्याएर राख्नुपर्छ। त्यसले गर्दा चाहिँ त्यो गल्न जान्छ। र त्यसपछि एक महिनापछि चाहिँ त्यसलाई चाहिँ सफा गरेर बाहिरको बोक्राहरू र गुदीहरू चाहिँ सफा गरेर त्यसलाई चाहिँ विशेष गरेर बालुवा मिसाएर चाहिँ हामी त्यसलाई सफा गर्छौँ। त्यसले गर्दा चाहिँ त्यो गुदीहरू सजिलैसँग छुट्टिन्छ र त्यसलाई राम्रोसँग पखालेर केही समय लगभग फेरि एक महिना जति चाहिँ छायामा सुकाउँछौँ। र छायामा सुकाएको बिउ चाहिँ नर्सरी तयारी गरेर माघको अन्तिमदेखि फागुनको पहिलो हप्तामा चाहिँ हामी नर्सरीमा त्यो बिउ रोप्छौँ र त्यो बिउ चाहिँ लगभग रोपेको 1.5 देखि 2 महिनामा उम्रिन्छ र 1.5 देखि 2 महिनामा उम्रेपछि त्यसलाई अब नर्सरीमा सबै स्याहार सम्भार गर्ने, मलखादको व्यवस्थापन गर्ने, रोग किराहरू हेर्ने, त्यो सबै गरिसकेपछि अर्को वर्षको माघ फागुनमा चाहिँ त्यो कलमीको लागि तयारी हुन्छ र अर्को वर्ष माघ फागुनमा त्यो बिरुवाहरू चाहिँ लगभग पेन्सिल साइजको चाहिँ मोटाइको हुन्छ र त्यसमा हामी कलमी गर्छौँ। यो चाहिँ भयो रुटस्टकको तयारीको कुरा। र रुटस्टक तयारी भइसकेपछि चाहिँ हामी यसको कलमी गर्नको लागि चाहिँ अब माउबोटको छनौटको कुरा पनि हुन्छ। विशेष गरेर अब माउबोट चाहिँ हामीले अहिलेसम्म चाहिँ अब त्यसरी नेपालमा जातीय रूपमा यो जात भनेर त्यसरी छुट्याएको नपाइए तापनि स्थानीय रूपमा चाहिँ अब किसानहरूले मन पराएको भनेको अलिकति गुदी बढी भएको, त्यसपछि गुलियोपन बढी भएको र अलिक अगौटे जात भन्नाले भदौ असोजतिर नै पाक्ने जातलाई चाहिँ धेरै मन पराउनुहुन्छ र हामीले त्यही खालको चाहिँ विशेषता जातीय गुण भएको माउबोटहरू छनौट गरेर त्यसबाट चाहिँ हामीले सायनहरू लिन्छौँ र सायन लिँदाखेरि रोग किरा नलागेको चाहिँ अब त्यो हामीले हेर्नुपर्ने हुन्छ। र सायन चाहिँ एक वर्ष पुरानो लगभग पेन्सिल साइज थिकनेस भएको त्यो नै सायन हामी लिन्छौँ। र सायन लिँदाखेरि एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा त्यो लप्सीको चाहिँ बर्डहरू जुन नयाँ मुना पलाउने ठाउँ हुन्छ त्यो चाहिँ अलिकति चुच्चो चुच्चो भएको र एक वर्ष पुरानो पेन्सिल साइज थिकनेस लगभग हामीले चाहिँ हेर्दाखेरि यो साइजको चाहिँ हाँगाहरू लिन्छौँ। र यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यसको चाहिँ यो बर्ड हुन्छ, यो बर्ड भन्नाले यहाँबाट नयाँ चाहिँ पालुवा पलाउँछ, यो चाहिँ अलिकति चुच्चो भएको, यहाँ हेर्दाखेरि अलिअलि चुच्चो देखिन्छ भनेपछि यो चाहिँ उपयुक्त हुन्छ। र यस्तो खालको सायन भयो भने चाहिँ यसबाट नयाँ पालुवा छिटो पलाउने र हामीले जुन कलमी गर्छौँ त्यसको चाहिँ सफलता प्रतिशत बढ्ने भनेर त्यो चाहिँ हाम्रो अनुभवहरूले त्यो देखाएको छ। सँगसँगै अब कस्तो पनि हुन्छ भन्दाखेरि हामीले सायन लिने बेलामा ध्यान दिएनौँ भनेदेखि यो चाहिँ यसमा चुच्चो केही पनि छैन, चुच्चो छैन, नयाँ बर्डहरू पनि त्यति देखिँदैन, यो अलिकति सम्म परेको छ। यस्तो खालको चाहिँ सायनबाट हामीले चाहिँ बर्ड लियौँ भनेदेखि त्यसमा चाहिँ सफलता कम हुन्छ। त्यो भएकोले हामीले सायन लिने बेलामा यो चाहिँ एकदमै ध्यान दिनुपर्ने पक्ष छ। धेरै प्रकारको चाहिँ ग्राफ्टिङको प्रविधिहरूको परीक्षण गर्दाखेरि यसमा चाहिँ सबैभन्दा बढी सफलता भनेको चिप बडिङ त्यो प्रविधिको चाहिँ प्रयोग चाहिँ यसमा राम्रो देखिएको छ। विशेष गरेर कलमी लप्सी बिरुवाको लागि चाहिँ नेपालको एकमात्र स्रोत केन्द्रको रूपमा चाहिँ यो पुष्प विकास केन्द्र रहिआएको छ। हामीले यसरी सायन छनौट गरिसकेपछि चाहिँ यो सायनलाई काटेर हामीले यसलाई चाहिँ चिसो ठाउँमा अथवा भिजेको जुटको बोराहरूमा ऱ्याप गरेर राख्छौँ। र यसको लागि अब हामीले कलमी गर्ने बेलामा चाहिँ कस्तो हुन्छ भन्दा रुट स्टकको कुरा मैले अघि गरेँ। रुट स्टक तयारी भइसकेपछि रुट स्टक यसलाई चाहिँ अब इन्सिटु ग्राफ्टिङ भन्छौँ, भनेको कि पोलिब्यागमा रुट स्टक छ भने पोलिब्यागमै र फिल्डमा रुट स्टक छ भने फिल्डमा नै लगेर कलमी गर्छौँ। यसलाई चाहिँ उखालेर बेन्च ग्राफ्टिङ गर्दाखेरि यसको सफलता चाहिँ एकदमै कम देखिएको छ। र यसमा चाहिँ अब मैले भने सबैभन्दा सफल भनेको चिप बडिङ प्रविधि देखिएको छ र त्यसमा चाहिँ लगभग हामीले यहाँ फिल्डमा प्र्याक्टिकल्ली नै हेर्दा पनि लगभग 60-70% यसको सफलता छ र अझ कन्ट्रोल कन्डिसनमा रिसर्चको रूपमा गर्दा 90% यसको सफलता भनेर रिपोर्टहरू देखिएको छ। र चिप बडिङ गर्नको लागि चाहिँ रुट स्टक तयार भएपछि त्यसको चाहिँ रुट स्टकको जुन फेदबाट भनौँ न 6 देखि 10 इन्च माथि चाहिँ हामीले त्यो पेन्सिल साइज थिकनेसको भागमा बडिङ गर्छौँ। र बडिङ गर्ने बेलामा कस्तो भन्दा त्रिकोण आकारको चाहिँ काठसहितको चाहिँ यो बड चाहिँ निकाल्छौँ। लगभग डेढ इन्च जतिको पातलो काठको भागसहितको बाहिरको बोक्रासहित बड निकाल्छौँ र त्यही बराबरको चाहिँ रुट स्टकमा काटेर त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसमा क्याम्बियम भाग मिल्ने गरेर बाहिरको बोक्रा भाग मिल्ने गरेर त्यसलाई चाहिँ हामीले जोड्छौँ। र जोडिसकेपछि चाहिँ यसलाई ग्राफ्टिङ टेपले पनि बाँध्न सकियो अथवा हामीले अलिकति यो भनौँ न सस्तो पर्ने हिसाबले 100 देखि 150 गेजको प्लास्टिकको चाहिँ रिबन जस्तो काटेर त्यसले चाहिँ बाँध्छौँ। र बाँध्दाखेरि चाहिँ यो बड जुन अघि मैले भने यो चुच्चो निस्किएको भाग त्रिकोण जस्तो, यसलाई चाहिँ नछोपिने गरेर त्योभन्दा अरू भाग चाहिँ हामी बाँध्छौँ र यसलाई चाहिँ एक्सपोज बाहिरै देखाउँछौँ र यही नै पछि बढेर नयाँ हाँगा बन्ने हो। र यसमा अर्को एउटा अझ सफलता के गर्दाखेरि बढी देखिएको छ भन्दाखेरि यो जुन एक्सपोज भएको यो त्रिकोण जस्तो नयाँ बड छ यसलाई चाहिँ प्याराफिल्म भनेर भन्छ, सानो त्यो प्याराफिल्मको सानो टुक्राले ऱ्याप गरिदिँदाखेरि यो सुक्न नपाएर अझ सफलता यसको चाहिँ बढ्दै गएको छ। बडलाई प्लास्टिकले बाँधिसकेपछि यो रुट स्टकको चाहिँ माथिल्लो भाग हामी यसरी चाहिँ भाँचिदिन्छौँ। त्यसले गर्दा चाहिँ यो माथि बढ्न पाउँदैन र बडिङ गरेको भागमा चाहिँ नयाँ मुना पलाउनलाई त्यसले चाहिँ मद्दत गर्छ। एक महिना जतिमा चाहिँ यो नयाँ पालुवा पलाउँछ र यो नयाँ पालुवा चाहिँ 4-5 सेन्टिमिटरको भएपछि वैशाखतिर हामीले यो बाँधेको प्लास्टिक चाहिँ काटेर हटाइदिन्छौँ र यो नयाँ पालुवालाई चाहिँ भाँचिन नदिनलाई यसैको यो जुन रुट स्टकमै बाँधिदिन्छौँ र रुट स्टकलाई चाहिँ त्यो बेला लगभग त्यो बडिङ गरेको भन्दा 4-5 सेन्टिमिटर माथि चाहिँ काटेर त्यसपछि लगभग असारतिर चाहिँ त्यो हटाइदिन्छौँ र त्यो बिरुवा चाहिँ अर्को वर्ष पुस माघमा प्लान्टेसनको लागि अथवा नयाँ फिल्डमा रोपनको लागि तयार हुन्छ। सरदर यो कलमी गरेको बिरुवाबाट एउटा बिरुवामा 200 किलो जति यसको उत्पादन हुन्छ भनेर त्यो तथ्याङ्कहरू देखिएको छ। हामीले चाहिँ अब यो अलिकति धेरैजसो चाहिँ अब मार्जिनल ल्यान्डमा लगाउने अनि त्यसपछि खेर गइरहेको जग्गामा लगाउने, अझ जङ्गलमा पनि लगाउने भएको हिसाबले किसानहरूले चाहिँ यसलाई रोपिसकेपछि पछि फेरि मलखाद दिने प्रचलन कमै छ। तैपनि अलिकति व्यावसायिक रूपमा खेती गर्ने, कलमी बिरुवा लगाएर खेती गर्ने किसानहरूले चाहिँ वार्षिक रूपमा कम्तीमा पनि एकचोटि मल दिनु आवश्यक हुन्छ। र विशेष गरेर नफल्ने बोटको लागि माघ फागुन महिनामा अथवा पुसदेखि फागुनको पहिलो हप्तासम्ममा 30-40 किलो जति राम्रोसँग पाकेको कम्पोस्ट मल प्रयोग गर्ने र फल्ने बोटमा चाहिँ 50-60 किलो कम्पोस्ट मल प्रयोग गर्नु उपयुक्त हुन्छ। र सँगसँगै यसमा चाहिँ अलिकति रासायनिक मलहरू पनि दिन सकेमा राम्रो देखिएको छ। र हामीले रासायनिक मल चाहिँ यसको लागि सिफारिस गरिएको चाहिँ विशेष गरेर नफल्ने बोटको लागि अथवा फल्ने बेला नभएको भर्खर रोपेको 3-4 वर्षसम्मको बोटलाई चाहिँ प्रति भनौँ न माघ फागुन महिनामा प्रति बोट 150 ग्राम जति डिएपी, 100 ग्राम जति युरिया र 50 ग्राम जति पोटास दिन उपयुक्त हुन्छ। र फल्ने बोटको लागि चाहिँ त्यसको डबल मात्रा लगभग 300 ग्राम जति डिएपी, 200 ग्राम जति युरिया र 100 ग्राम जति पोटास। र सँगसँगै अलिकति जेठ असार महिनामा भनौँ न अब यो 50 ग्राम जति युरिया र 100 ग्राम जति फल्ने बोटलाई 100 ग्राम जति युरिया दिन राम्रो देखिएको छ। लप्सी चाहिँ नेपालको एकदमै रैथाने फल पनि भयो र यसको अहिले अन्तर्राष्ट्रिय बजारमा एकदमै राम्रो माग, यसको चाहिँ प्रशोधित वस्तुहरूको चाहिँ राम्रो माग भएकोले गर्दाखेरि यो एकदमै हामीले निर्यात गर्न सक्ने फलको रूपमा लिन सकिन्छ। र अर्को चाहिँ अब यो भनौँ न यसको यो लगाउन सकिने, यसको लागि उपयुक्त हावापानी भएको चाहिँ क्षेत्र हाम्रो नेपालमा धेरै नै छ। विशेष गरेर अब हाम्रो पहाडी भागमा मध्य पहाडको अब 1000देखि लिएर 2000 मिटर रेन्ज भएको ठाउँहरू एकदमै धेरै छन्। र अर्को यो चाहिँ खेती गरेपछि अन्य फलफुलभन्दा कम स्याहार सुसारमा पनि यो राम्रोसँग बढ्ने र यसले उत्पादन दिने त्यो देखिन्छ। अर्को एउटा पक्ष भनेको चाहिँ जस्तो अहिले पनि विशेष गरेर मध्य पहाडको खाली जग्गाहरूमा चाहिँ यो खेती गर्न सकेमा चाहिँ यस भनौँ न अहिले अब विभिन्न जङ्गली जनावरहरूले क्षति गरिरहेको यस्तो कुराहरू सुनिन्छ, बाँदरहरूले होइन, त्यो पनि यो लप्सीमा अलिकति कम क्षति भएको भन्ने कुराहरू, त्यस्तो क्षति अलिकति नगर्ने भन्ने देखिन्छ। त्यो पनि एउटा यसको राम्रो पक्ष भयो। विशेष गरेर मध्य पहाडमा जुन खाली जग्गा छ त्यसको उपयोगको लागि चाहिँ लप्सी खेतीमा लाग्न म सम्पूर्ण कृषक दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु।
हवस् त आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।